हेलो साथीहरू, welcome to my vlog Siya Tamuseo. आज हजुरहरूको माझ चाहिँ म धेरै लामो समयपछि आएँ। अब आउँदै गरेको शुभ विजयादशमीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। र आजबाट मेरो बाबुको चाहिँ दसैँ भ्याकेसन स्टार्ट भयो।
फोन आछ, फोन आछ।
सो हामी चाहिँ एकछिनको लागि फ्रेस हुन जाँदैछौँ। बाबु र म त हिँडेँ, कता हिँडेर यता आउनु। हामीलाई साथीहरू चाहिँ यहाँ चाहिँ ट्याक्सीमा लिन आउँदैछ। हामी चाहिँ बाटोसम्म यसो निस्किन लागेको, उनीहरू त्यहाँ आउँदैछन्। त्यसपछि हामी कता जान्छौँ हेर्दै गर्नु होला है त। है बाबु, ल हाई गरिदिनु नि त, मम्मीको भ्लगमा हाई गरिदिनु, छिटो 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 हाई गरिदिनु।
ट्याक्सीमा हो कि बसमा? ट्याक्सीमा हो कि बसमा?
ओ साथीहरू, मेरो साथी आइपुगेन त्यहाँ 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 त्यहाँ। I'm capturing the video, okay?
यता छ।
Hello, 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 hello.
धेरै छ भरे हामी अझै पनि पुग्छ।
Huh?
यता बस।
Oh, kita? यता हेर्नुहोस् न। ओइ, हजुरलाई यता हेर्नुहोस्।
खान्छु।
हेर नहेरेको।
1 2।
किटा? ल ल सन्देश यता हेर्नु त, ल हाई गरिदिनु।
त्यसलाई त म
अब के हो त्यस्तो, हामी कहाँ जाने रे ल भन्नु त? हँ?
धम्पुत धम्पुत।
धम्पुस जाने? ए हो र, हो र आथे।
आमासँगै छोडिदिनु त्यसलाई त।
ए आजबाट केटाकेटीहरूको भ्याकेसन भयो, सो यिनीहरूलाई लिएर हामी यसो घुम्न निस्केको साथीहरू। Hello Nairu, hello,
Hello, hi aunty.
Hi, आउनुहोस्।
आउँछु आऊ। नमस्ते आन्टी। नमस्ते गरेँ मैले ढोका भन्दा। कहाँ बस्ने यिनीहरू?
बच्चाहरू अगाडि राख्दै।
अगाडि बस आऊ।
ल जानु अगाडि हो, दादा र दिदीसँग बस्नु, नबस्ने
अगाडि मिल्दैन होला नि तिनजना।
हो हामी अट्छौँ।
बच्चाहरू अट्दैन र। ल आऊ
हजुर
आऊ, तान्नु
ए
त्यो हाले र, हाले छैन त।
बाई गर आमालाई। म बस्छु पहिला बाबु।
बसेन बस।
ल आऊ आऊ आऊ,
बाई।
नखाने, खाऊ खाऊ।
कान्छु झोला खोलेर मामालाई मकै दिनुहोस् त। मामालाई मकै।
मामा चलाउने कि खाने हो र?
खान मिल्छ त नि।
हो
त्यहीँ राख्यो, त्यहीँ टाउको खम्मा हालेर अहिले खाम्ला क्या।
मेरो झोलामा पनि छ हौ। हाम्रो जुनिस मामाले खिच्नु पऱ्यो कि।
1 hour later.
ए साथीहरू, हामी यहाँ आधा बाटोमा आएर रोकियो हेर्नु, ट्याक्सीले आएको, ट्याक्सी चढेन हेर्नु। यहाँ
फर्किने पो रहेछ कि यो भाइ पनि।
बाटो चाहिँ यहाँ खत्तमै रहेछ हेर्नु यस्तो। अब यहाँबाट चाहिँ हामी वाकिङ, यहाँबाट वाकिङ, यहाँबाट वाकिङ,
यसको भ्यानमा त्यो पछाडि के अरे उल्टो बसेर चढ्ने बानी भएर यसलाई त आउनु खोज्छ त्यस्तोमा त।
यहाँबाट वाकिङ, यहाँबाट वाकिङ। यहाँ छोरीलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो छ,
चाबी त फेरि
कहिले त्यस्तोमा नहिँडेको, त्यही भएर अलिक गाडी लाग्यो जस्तो छ छोरीलाई। अरू त सबै ठिकै छन्। अघि खसेको थियो नि बाबु त्यहाँ, त्यही भएर। ल ल हिँड हिँड ल, अब यसरी हिँडेको नि मजै आउँछ।
गाह्रो भएको छोरो झोला बोक्छु।
अनि हिलो खेल्ने।
हिलो कहाँ हिँड्ने हिलो?
के आयो त?
मम्मीले भनेको मान हो।
ए कहाँ रे हामी जाने साँच्चै कुन होटल रे जुनदेवी? फिस्टेल कटेज।
आउँदैछन्
यसो धम्पुस
अलिअलि शीतल भयो।
धम्पुस आएको कुरा हामी के हो। अब वाकिङ साथीहरू, वाकिङ वाकिङ वाकिङ। बाटो चाहिँ यहाँ खतमै रहेछ हौ बाटो त। हामी चाहिँ ट्याक्सीमा आएको, यहाँबाट चाहिँ ट्याक्सी गएन, सो हामी चाहिँ अनफुट जान लाग्छौँ। बिस्तारै हिँड्नु हो, बिस्तारै। गाह्रो भयो, गाह्रो भयो।
ए तेरो जुत्ता हेर न त्यसरी फोहोर बनाइदिएको भर्खरै।
पहिला फेरि जुत्ता खै फेरि। बाबु बिस्तारै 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 आउनु, बिस्तारै नदुक्रिकन आउनु, लोड्छ र। ल ल यता हिँड्नु, ल हिँड्नु हिँड्नु।
बाइक त चलेछ त, बाइक त चलेछ।
बाइक त आउन सक्छ नि त अनि, ल आउनु आउनु आउनु। ल गाह्रो भयो बाइक जान नि, बाइकले त गाह्रो भयो। ट्याक्सीहरू झन् कहाँ जान्छ। ल हिँड्नु, बसहरू त जान्छ नि, बसहरूको पाङ्रा ठुलो हुन्छ नि, त्यही भएर बसहरू जान सक्छ।
बसहरू
ट्याक्सीको सानो हुन्छ, त्यही भएर जाँदैन। बाइक पनि जान सक्छ।
बाइकको अलिकति ठुलो
ल हिँड्नु। ल हामी कहाँ आएको भनिदिनुहोस् न त।
त्यही गयो न अघि नै गएको होटल के
कहाँ त्यहीँ? अनि उता आथेले अर्को होटल बुक गर्नुभएको छ अरे कि, त्यहाँ जाने हो क्या।
त्यो भन्टु जानेको।
धम्पुस यता हो कि हामी जाने, फिस्टेल फिस्टेल। ल ल म नि आउँदैछु। ल म नि यिनीहरूको पछि पछि जाँदैछु साथीहरू। यस्तै हो, केटाकेटी लिएर हिँडेपछि कहाँ सजिलो हुन्छ र केटाकेटीको आमाहरूलाई, यस्तै त हो नि। ल अब हामी प्रस्थान गऱ्यो अब कतातिर, फिस्टेल कटेजतिर। हामी जाने कटेज। ल आउनु। ल साथीहरू, हामी चाहिँ आज चाहिँ होमस्टेमा बस्ने निदो गरियो यहाँ। यहाँ के अरे, यहाँ फिस्टेल कटेजमा। ल ल ल हिँड मान्छे, ल ल
अनि उहाँ पोखरा जाँदा लिएर नआउँछ नि।
यहीँ हो हामी बस्ने आज।
पानी पानी पऱ्यो क्या?
लौ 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 पानी पो पर्न लाग्यो त हो।
त्यो मामा के आउँछ बिचरा?
फोन गर्नु पर्ला है एकचोटि, मामा कता पुग्नु भयो। आमा पानी आयो त है। ल ल ल साथीहरू हेर्नु त पानी पो दर्कियो। यता बाबु पानी दिनु बाबु, न न न न ल यता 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 पानीतिर जाने होइन। आमा पानी पो पर्यो त हो। पानी पर्यो पानी पर्यो। कत्रो पानी पर्यो। आमा तर बादल त कस्तो राम्रो छ, मलाई त्यो बादलमै मन भुल्यो।
हजुर।
हेलो कहाँ आइपुग्यो?
पेट दुख्यो मलाई।
कस्तो भयो यात्रा?
अनएक्सपेक्टेड है।
मैले नि सोचेको थिएन यस्तो छ होला भनेर।
मैले त हेरेको थिएँ कि टिकटकको लाइभमा हेरेको थिएँ मैले, एकजनाले हालेको त्यो बाटो खत्तम छ त्यहाँबाट म यसलाई जान्छु भनेर।
किरा कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लागेन? किन? ठ्याक्क आइपुगेको पानी पनि। आमा ल साथीहरू, हामी चाहिँ यहाँ फिस्टेल कटेजमा आएर ब्ल्याक टी र पपकर्न खाँदैछौँ।
सुनेर
यहाँ दुईजना हाम्रो भन्टाङ भुन्टुङहरू यहाँ खेल्दैछन्, नैरू अनि ऊ त्यहाँ मेरो बाबु कता गयो किर्दा? खै किर्दा नानु यता छिन्, लाइटै नभेट्दो रहेछ। के खेल्नु भएको? Red light green light.
हल्यो भने मर्ने होला नि।
चिया गुलियो रहेछ क्या, चिया गुलियो रहेछ। चिनी छोडेको मलाई गुलियो लाग्यो।
मकै खाऊ भनेको लागि
चिनी खाएन।
के हुन्न
कति भयो त मैले चिनी छोडेको?
आज खाऊँ 10 बजे भरे नि, आज खाइदेऊ न।
खाने र खाने र खाने र खाने र।
हजुर
पिउ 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 पिउ।
A few moments later.
ल हाम्रो लोकल खाना पनि आइसक्यो हेर्नु साथीहरू।
Hello guys.
ल म सुरु
लोकल
हेलो गाइस, ल हुन्छ
गर्छु क्या।
लोकल के हो यो?
हुन्छ।
मोही।
वाउ,
ए ल ल सुरु गरौँ सुरु गरौँ सुरु गरौँ
नखानु
सुरु गरौँ सुरु गरौँ।
सुरु गरौँ।
खाने
सुरु भइसक्यो उता।
म त खाएँ। ल
ए ल
ल सुरु गरौँ सुरु गरौँ।
आच्छा नि मेरो खानामा त यहाँ। आमा के गर्नुभएको? अगाएन हजुरलाई?
छोरी
अगाएन?
ल खाएँ है त।
ल ल ल खाए ल भनेको खै त।
तिम्रो आफ्नो मम्मीको खाऊ।
ल ल ल ल खाए ल साथीहरू, ल खाए ल।
ल्याउ त।
अब भात खायौँ हामीले।
कसरी लाउने भने
यस्तो गर्ने, ए यहाँबाट के, यहाँबाट हुन्छ यसको लक, यहाँबाट हुन्छ, यताबाट हुन्छ के। लन्ड्री ब्याग हो के यो है। This is laundry bag.
Dirty नानाहरू राख्ने हो के।
Okay. अनि लन्ड्री ब्याग चाहिँ के हुन्छ थाहा छ? अलि पर पर हुने है। लन्ड्री ब्याग, this is जादु है। लन्ड्री ब्याग आएपछि के हुन्छ थाहा छ? 1 2 say 1, come on, say 1
1 1 1।
One भन्नु न हजुरहरूले नि।
1 2
1, 2, 3.
3 go. है है, this is laundry bag है।
What is that?
Give me that
What is that? के हो अरे त्यो?
This is laundry bag,
blankie bag.
Laundry bag. के हो अरे सन्देश?
laundry bag.
Give me that blankie bag.
के हो अरे किर्ता?
No.
Laundry bag है।
ऊ
मलाई
लन्ड्री ब्यागमा यो
What is this?
Laundry bag, okay?
No, no, no.
Yeah.
1, 2, 3, go!
Go!
उसलाई नि गर्न दिनु।
नैरुलाई पनि दिनु न, नैरुलाई, ल नैरु गर्नु पखन।
Alvin. 2, go.
ल ल।
The next day.
Good morning.
Good morning Nairu, good morning.
Good morning, Auntie.
A good morning साथीहरू, फ्रम कहाँबाट रे? धम्पुस भन्थ्यो।
Dampu.
हामी कहाँ छौँ रे अहिले?
Dampu.
धम्पुसमा है। गुड मर्निङ साथीहरू from Dhampus. Today is the another day. हाम्रो किदा नानु उठेर पनि ब्रस गर्न लाउनुपर्छ, कोही कोहीहरू चाहिँ भित्र सुतिराख्नुपर्छ। हामी चाहिँ उठिसक्यौँ। See the views guys. Wow, so nice है नाइरु, कति राम्रो देखेको। त्यो के हो अरे सानो भन्नु त? हिमाल भन्नु।
बादल.
हाँ,
माछा बादल.
ए माछा पुछ्रे,
माछा पछि बादल.
माछा पुछ्रे हिमाल। सी
ए, उता कति दूर छ। हामी यहीँ जाने हो।
कहाँ?
उता
त्यहाँ त जाने होइन सानो।
खेल्न नि मिल्छ के चले।
ए त्यहाँ, ए स्कुलमा हो, high school, Dhampus high school हो अरे त्यो साथीहरू।
उता हो नि खेल्न नि मिल्छ के, हान्न नि मिल्छ।
के सानो हो र? ए हेर हिमालहरू कति राम्रो देखेको है। The views. खासमा हामी यही हेर्न आएको साथीहरू। हेर्नु, हिजो चाहिँ एकदमै ठुलो पानी परेको थियो। हामीलाई चाहिँ लाग्दै थियो कि हुँदैन, वेदर चाहिँ क्लियर हुँदैन होला जस्तो लागिरहेको थियो। तर फाइनली साथीहरू हेर्नु, वेदर क्लियर भएको छ। अब हो त्यो माछा पुछ्रेको टुप्पोमा घामको किरण पर्न बाँकी छ। घामको किरण परेपछि झन् दामी देखिन्छ होला। हामी बसेको कटेज यही हो, Typical cottage, fishtail cottage. Hello Krida, hello, good morning. Brush गरिसक्नुभयो? अब हामी कता जाने? घर? अब गइहाल्ने हो र? जाडो भएको छ? आन्टीलाई त भएन, आन्टीले त ज्याकेट लाउनु भएको छ, त्यही भएर भएको छैन। नेरुलाई जाडो भएको छ? भएको छैन? कि दालो मात्र हो? दादाको चप्पल लाउनु न, उता छ, जानु उहाँ दादाको चप्पल लाएर आउनु, खुट्टा चिसो भयो। हिजो आउँदाखेरि चाहिँ खासै भ्लगहरू बनाएन साथीहरू, किनभने बाटो राम्रै थिएन। हामी चाहिँ ट्याक्सी लिएर आएको थियो, ट्याक्सी चाहिँ चढ्दै नचढेर दुई ठाउँमा चाहिँ धकाल लाउनु पर्यो, खासै बनाएन। अहिले चाहिँ हेर्नु भ्यू, ओहो यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु साथीहरू, यहाँ उसलाई जाडो भएर हेर्नु, यहाँ मम्मीको ज्याकेट लगाएर यहाँ
फेरि गर न।
हेलो सन्देश, मेरो बाबु पनि अन्त बहिनीहरू भएर होला साथीहरू आज त छिटो उठ्यो सन्देश पनि। Good morning Sandesh, good morning बाबु। खै त गुड मर्निङ भन्नुभएको खै? बहिनीहरू उठेर मुखसुख पनि धोइसक्नु भयो।
मैले त धोएन।
ए नैरीले धुनु भएन, किदाले मात्र हो? ए ल अब दादालाई नि उठ्नुहोस् भन्नु न त दुईजनाले। ल सन्देश दादा उठ्नुहोस् भन्नु।
उठिहाल्यो।
गुड मर्निङ गर्नु न त सन्देश दादालाई। गुड मर्निङ सन्देश दादा, ल उठ्नुहोस्। अब हामी रेडी भएर जानुपर्छ नि, उठ्नुहोस् है। ओके साथीहरू, के के हुन्छ अपडेट गर्दै गर्छौँ है। अब हामी यहाँबाट कता जान्छौँ पछि थाहा छैन, अपडेट गर्दै गर्छौँ हामी। सायद हामी हल्का ट्रेकिङ जस्तो हाइकिङ जस्तो हुन्छ होला, किनभने यताबाट बाटो राम्रो छैन। सो ट्रेकिङ जामहरू बिस्तारै बिस्तारै भन्ने कुरा भएको छ। Let's see के हुन्छ, हामी अपडेट गर्दै गर्छौँ। ल साथीहरू, अब चाहिँ हामी यसो रेडी सेडी भयौँ। अब चाहिँ हामी
हिँड्ने बाटो चाहिँ कुन हो? यो बाटो
ब्रेकफास्ट गरेर हामी चाहिँ कहाँ जान्छौँ रे? ल भन।
देउराली एबिसी
देउराली अनि एबिसी। आज ट्रेकिङ हुन्छ बच्चाहरूसँग होइन।
ट्रेकिङ, आज मिनी ट्रेकिङ हुन्छ।
माछापुच्छ्रे त ऊ बादलले ढाकिसक्यो है, सबै ढाकिदियो हिमालहरू त। अघि बिहान त कस्तो राम्रो देखेको थियो होइन, पुरै ढाकिदियो है धम्पुस भिलेज।
चिप्लिन्छ चिप्लिन्छ है।
अघि बिहान त कस्तो राम्रो थियो, पुरै ढाकियो कि बादलले। सनराइज। अब हामी पनि यहाँ ब्रेकफास्ट गर्न आएको साथीहरू। यहाँ धम्पुसको विशेषता भनेको लोकल ब्रेड र कोदोको रोटी रहेछ। कोदोको रोटी त हामीले खाइसक्यो, यो चाहिँ हामी ट्राई गर्नु लाग्यो कस्तो हुन्छ,
सबै त आयो प्रवीण।
कस्तो हुन्छ रे टेस्ट कस्तो। यहाँ हाम्रो यहाँ अर्ग्यानिक खाजा, अर्ग्यानिक खाजा। ए हुन्छ हुन्छ, हस् ल खायौँ ल, खायौँ ल। साथीहरू अब हामी चाहिँ यहाँ कटेजबाट निस्कियौँ है।
होला यही बाटो जानु पर्ला, यो माथिको बाटो।
ल दिदीहरूलाई दाईलाई धन्यवाद है, धेरै धेरै ल धन्यवाद राम्रो सर्भिसको लागि।
हामीलाई पनि धन्यवाद।
ल अब हामी जान लाग्यो।
आउँछ म पछि पछि फेरि।
अब हाम्रो भन्टाङ मुन्टुङ उहाँ पुगिसक्यो। ओ my God, आकाश कति राम्रो देखेको हेर न बादल है। ल बाई है दाइ दिदीहरू, कस्तो राम्रो देख्यो, कस्तो राम्रो देखेको के बादल।
मन
ए अटो झोलामा,
होइन, यो मेरो ब्यागको पछाडि हाल्यो त मन।
ओ my goodness,
रहेछ नि त उस गर्ने कुरा, आगोको क्याम्प फायर गर्ने।
के भयो? अलि मुनतिर।
तल नि छ।
अर्कोचोटि आउँदा पानी नपर्दै हुन्थ्यो है।
यसमै हामी बसेको फिस्टेल कटेज, टिपिकल गाउँघर स्टाइलको कटेजमा बसेको हामी।
चैततिर, वैशाखतिर।
अब हामी चाहिँ लाग्यो यसो।
यहाँ पिकनिक खाने यति हुन्छ,
हो र?
अब हामी कति राम्रो देखेको क्या आकाश।
भयङ्कर हुन्छ यहाँ त।
ओ my goodness views. म त के भए, मोहित भए।
मोहित कस्तो राम्रो सुनिन्छ नि सरताको त्यो भोइस भिडियोमा
नेचर लभर परियो के आन्नु हजुर है।
हजुर,
औ
मलाई कस्तो हेर्न गाह्रो भयो भाइ, थाहै भएन, अर्को ग्लासै ल्याइएन, एकदम गाह्रो भयो।
लास्टै भयो के अन्त, अब जाने त भयो नि, अब जाने किन जाने त, गाह्रो भयो भने त फेरि।
हजुर हजुर, हुन्छ ल ल, हस्
के भन्यो?
आज शनिबार भयो, भोलि अर्को ग्लास यसको लागि फेरि काठमाडौँमा मगाउने हो कि
यहाँमा तिनीहरू दुगुरेर यिनीहरूलाई पो रमाइलो भएछ हौ है, यिनीहरूलाई पो रमाइलो भयो के
एकदमै।
कहिले यसरी उस
राख्नु पर्ने नि।
भनेको कि अर्कै मान्छे थियो, चेन्जेबल भनेर एन्टी फग हो कि यो?
मेरो त्यो अर्को कालो चस्मा पनि पावर छ।
ल ल अब सुस्त सुस्त हिँडौँ साथीहरू, बिस्तारै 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 हिँड्नु माया।
मलाई फेरि लाउनु मन लाग्छ। बिस्तारै बिस्तारै आरामसँग। बस जाने हो।
साथीहरू अब हामी धम्पुसबाट माथि लाग्यो। हेर्नु नेचर भ्यूहरू कस्तो राम्रो छ।
गरिहाल्यो त भने हुँदैन।
हाम्रो बच्चाहरू अगाडि अगाडि लागिसक्यो, हामी चाहिँ पछाडि पछाडि।
म त गइनँ जसले कता जाने भने म जान्छु कि त्यहाँनिर।
नेचर चाहिँ राम्रो,
आजकल त यस्तै रहेछ जिन्दगी जस्तो लाग्छ।
डाँडा काँडाहरू देख्यो, माछापुच्छ्रेको टुप्पो देख्यो। अघि चाहिँ बादलले पुरै ढाकेको थियो।
ए
औ उता डाँडा काँडाहरू।
मेरो छोरीलाई बोकेर हिँडिरहेको।
ल हामीसँग हिँड्नुहोस् है हजुरहरू पनि। ए धौलागिरी भ्यू होटल त यहाँ रहेछ नि त है, धौलागिरी यहाँ रहेछ। मैले खुब देख्थेँ कि यो टिकटकमा, उसले नि हाले है भ्लगमा सम्राट मगरले। यो धौलागिरी भ्यू होटलको यहाँ पो रहेछ त। ल लाग्यौँ साथीहरू, लाग्यौँ।
ओके।
म परियो साथीहरू नेचर लभर। हेर्नु मलाई त यस्तो बादलहरू डाँडा काँडा देख्नै हुँदैन, मलाई त खिचिहाल्नु पर्छ। यसो क्यामेरामा कैद गर्न मन लाग्छ, के गर्नु र, यही त हो नि रमाइलो भनेको। यही त हो साथीहरू रमाइलो भनेको, यस्तै हो। एक बारको जिन्दगीमा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, हो कि होइन? हो
हो हो हो,
मरिलानु के छ र न?
के छ र दुई दिनको जिन्दगी आज देखेको मान्छे भोलि देख्दैन।
हो त नि, आज छ कि भोलि छ थाहा छैन।
सास सञ्चालनमा त हो त नि, दुई दिनको जिन्दगीमा घुम फिर्दा
है त हो त न।
दुई दिनको जिन्दगीमा हो।
हो बुवा हो
मर्ने भने एकैचोटि बाँध्ने भए पो अजिमार भएदेखि हुन्छ। हेर यो ठाउँसँग पुग्ने हो, एकदम राइट गर्न पर्छ।
हो हस् हस् बुवा हस्। ए हामी राइट खुट्टाले राइट गरिएछौँ। हो थाकियो साथीहरू। ल हामी यहाँ उकालो लाग्दैछौँ। यहाँबाट हामी पोथानाको लागि चाहिँ हिँड्दैछौँ। यहाँ जङ्गलको बाटो, जङ्गलै जङ्गल।
ल यहाँ
हिँड्न सक्नु भएन उहाँहरू चाहिँ। बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै हिँड्दैछौँ साथीहरू। यहाँ दुईवटा बच्चा अगाडि पुगिसक्यो, एकजना यहीँ छ, स्यासे भयो। हेलो नैरू, हिँड्न सक्नुभएको छ? बिस्तारै हिँड्नुहोस् ल। ओके। हामी जङ्गलको बाटो हुँदै धम्पुस छोड्यौँ हामीले। अब पोथाना भन्ने ठाउँतिर लाग्दैछौँ साथीहरू। त्यही हो। पुगिसकेछन् दुईजना यहाँ आमा नि। कस्तो हिँड्न सक्नु भएको हजुरहरू त? कस्तो हिँड्न सक्नु भएको? दुईजना केटाकेटी उहाँ पुगिसकेछन्। मान्नै पर्छ यिनीहरूलाई, धरो हिँडेछन्। लगभग कति हिँड्ने हामी? 45 मिनट्स त हिँडिसक्यो होला। दुईटा नानीको आमाहरू चाहिँ पछाडि आउँदैछन् स्लो मोसनमा, बिस्तारै बिस्तारै। म चाहिँ अब यिनीहरूको बडीगार्ड जस्तै नि भयो, यिनीहरूको पछि पछि लाग्नु नि पर्यो, कहाँ पुग्यो के भयो भन्दै।
त्यो भएन नि त।
के अरे अनि सुन्नु न, यहाँबाट हामी अब पोथाना यहाँ हो, नजिकै हो।
पोथाना यहाँ हो।
त्यहाँबाट उता कति एक
तपाईँहरूलाई सजिलो बाटो भनेको त्यहाँबाट उता गएर त्यहाँबाट यसरी यता तेर्सो आउँदा सजिलो हुन्छ।
पोथाना गएर यता है। ए हजुर, त्यही यो बाटो नछोडिकन
हस्, अस्ट्रेलिया क्याम्प
त्यो माथि गएर होटल ग्रिन भ्यूमा जाने, त्यहाँबाट ठ्याक्कै यता लाउनु हुन्छ कि है।
गयो भयो। हुन्छ हस्।
हुन्छ बुवा।
त्यहाँ गएपछि फेरि के भन्छ बच्चाहरूलाई दुध महीहरू पनि केही खाना साना त्यो खुवाउँदा हुन्छ,
ल
ए
धन्यवाद हजुरलाई।
लोकल पाइन्छ
ए लोकल पाउँछ त्यहाँ केमा रे?
दुध पाइन्छ? दुध पाइन्छ बुवा?
होटल ग्रिन भ्यूमा।
ए ग्रिन भ्यूमा। हुन्छ हुन्छ हस्।
यसले बिहान दुध बनायो भने पाइन्छ है?
त्यहाँ खाना नास्ताहरू दुध पाइन्छ क्या, भैँसीको दुधै हुन्छ। अरू ठाउँमा तपाईँले भन्नुभयो भने दुध भन्ने बित्तिकै यहाँबाट त तातो पानी उमाल्यो पाउडर फिटेर दिइदिन्छ। हाम्रोमा त होइन, हाम्रो असली आफ्नै भैँसीको दुध दुहेर बेचिन्छ।
हस् धन्यवाद बुवा। ल अब अलमोस्ट पुग्न लाग्यौँ पोथाना। अब उहाँले भनेअनुसार अब बच्चाहरूसँग अब लाग्ला नि आधी घन्टा जति भन्यो, तर हाम्रो बच्चाहरू टुई टुई हिँडेछन्, पुग्ला नि 15-20 मिनटमा त होइन।
पुग्ला।
बच्चाहरूको हाम्रो भन्दा बढी छ हिँडाइ।
तिनीहरूको त इम्युनिटी कहाँबाट आएछ?
10-15 मिनटमा पुग्छ होला साथीहरू। ल साथीहरू फाइनली हामी पोथाना भन्ने ठाउँमा आइपुग्यो। यहाँ पोथाना भन्ने। त्यस्तो गर्ने होइन नि, खानेकुरालाई त्यसरी फाल्नुहुन्न, आइ त्यस्तो गर्नुहुन्न। हो
फेरि स्याउ लिएर
हामीभन्दा नि बढी हिँड्न सक्नेहरू भन्टाङ भुन्टुङहरू हिँडेकै हो यिनीहरू। आमा दुइटा कता हरायो, हिँड्नै सकेन। आइपुग्यो बल्ल बल्ल यहाँ। त्यहीँ बस्नु न, नआउनु हजुरहरू, म आठीहरूलाई हेर्छु क्या। ए आठीहरू कता हराउनु भयो? उहाँबाट आएको नि हामी, उहाँबाट बच्चाहरूसँग हिँड्दै। ए यिनीहरू चाहिँ हिँड्यो, जस यत्रो हिँडेर आउनु पनि ठुलै कुरो हो, not a joke है बाबु।
को त आठीहरू खोइ
यत्रो हामी उहाँबाट हिँडेर आएको नि बाबु, उहाँ तल हुनुहुन्छ। हामी उहाँ धम्पुसबाट हिँड्दै तिनवटा बच्चाहरू लिएर हिँड्दै हिँड्दै आएको हामी। फाइनली हामी पोथाना आइपुग्यौँ। यो पोथानाबाट देखिएको भ्यू हो। यही हो साथीहरू, हेर्नु फाइनली पोथाना आइपुग्यो। अब यहाँबाट यहाँ चाहिँ अलिअलि नास्ता पानीहरू गर्छौँ। खाना त बिहान पनि ब्रेकफास्ट गरेर हिँडेको हामी, अब यत्रो हिँड्यो, अलिअलि भोक लागिसकेको छ। बच्चाहरू भोक लागेर चाउचाउ खाँदै हिँडेको। अब हामी पनि अलिअलि यहाँ केही खाएर त्यसपछि चाहिँ नेक्स्ट गन्तव्यतिर लाग्छौँ। एबिसी मर्दी हिमाल पोथाना ल्यान्ड के अरे ल्यान्ड रोक यता रहेछ।
क्याम्पबाट बिहान जुरुको उठेर हामी पोथाना आएर चाउचाउ खाएर अनि फेरि उता गएको।
अब एकछिन हामी यतातिर यसो हल्का फुल्का खानासाना खाएर यता के अरे अस्ट्रेलियन क्याम्प यता जाने निदो गरियो साथीहरू। हेरौँ के के हुन्छ। अहिलेको लागि चाहिँ हामी यता प्रस्थान गरिए
होइन होइन होइन।
साथीहरू। अहिले हामी चाहिँ पोथाना भन्ने ठाउँमा छ। हामी चाहिँ 1890 मिटरको हाइटमा छौँ है। अहिले हामी तल समतल सतहबाट होइन,
खान्छु यहाँ त तिमी पछाडि फर्केर म ल्याउँछु।
तल सतहबाट हामी चाहिँ 1890 मिटरको हाइटमा आइपुगेका
यसलाई त कस्तो
Hello hello guys, welcome to vlog.
छौँ।
यहाँ त हेर्नुहोस् मेरो न्यू वाच, मेरो पनि new watch.
Gifted by
हेत्तेरिका।
Radha Gurung.
who
के बोले के बोले के जथाभावी?
is Radha Gurung?
Yes, Radha. The pink bag.
Who is she?
Whoa!
Who is she?
It's a girl.
Huh?
You don't know it's a girl.
I don't know. Who is she? Tell me. Finally साथीहरू अस्ट्रेलियन क्याम्प आइपुगे। कति रहेछ? 2060 मिटर हाइटमा रहेछ। यहाँबाट टु काँडे 30 मिनट जाँदो रहेछ। 30 मिनट अघि हामी आएको बाटो यताबाट वे टु मर्दी हिमाल। हजुर यता welcome to Angels Heavens Australian camp. माथि भएको हजुर यता होला। पख पख यहीँ। फाइनली साथीहरू आइपुग्यौँ हामी अस्ट्रेलियन क्याम्पतिर। पखमा यति त होइन, आथीहरू आउन दिनु अनि पख। साथीहरू त आइपुगेकै छैन, उनीहरू त तल्लै छन्। म चाहिँ यहाँ तिनवटा केटाकेटी लिएर चाहिँ आइपुग्यो। चिया भयो, अलमोस्ट कति मिनटमा आइपुग्यो? 35 मिनट्स। 35 मिनट्समा के अरे पोथानाबाट यहाँ आइपुगेँ साथीहरू। ल अब म उनीहरूलाई चाहिँ वेट गर्दैछु यहाँ केटाकेटी लिएर है त। ल भयो खेल्नु अब। ल एकछिन दादालाई हल्लाइदिनु नि भयो।
अझै ठुलो, अझै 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 बिस्तारी बिस्तारी बिस्तारी।
गाइजहरू हेर्नुहोस् है, यहाँ त कति धेरै हर्सहरू रहेछ, थुप्रै हर्सहरू। सी
नैरो टच नगर्ने हर्सलाई।
यताबाट जाऊँ बाबु, यता छेउछेउबाट जाऊँ है, हान्दैन। छेउछेउबाट गयो भने हान्दैन। अनि गुराँसको रुख
ठिक।
हल्नु परेन। Finally we are in destination.
I exclamation cap.
I love Australian camp रे।
Steering भनेको के हो?
अस्ट्रेलियन क्याम्प यो ठाउँको नाम के है। ल आमा बल्ल यहाँ आइपुगेँ, छोराले घर कहिले जाने अरे।
घर कहिले जाने हो त?
हेर्नु साथीहरू, डाँडा काँडा, त्यो कताको डाँडा रहेछ त्यो, कस्तो राम्रो देखेको है।
कस्तो नराम्रो हो।
नराम्रो नराम्रो लाग्यो लाल्यो त, हेर्नुहोस् ल। ल हिँड न हिँड, जाउँ।
I love you, little cat.
यताबाट देखिने भ्यूहरू। तल के हो?
I love you. Beautiful. Wait, यहाँ त खाना खाने ठाउँ रहेछ। अनि हाउसको ठाउँ।
क्याम्पिङ।
कस्तो मोबाइल हेर्न लाग्यो।
मोबाइल हेर्न लाग्छ कसले?
मम्मी, यहाँ बिस्ताराहरू छ।
No no, I don't go there, don't go, don't go, don't go, don't go, come come come.
बिस्ताराहरू छ। mummy, त्यहाँ बिस्ताराहरू छ। ए, यहाँ बसौँ। यहाँ चढ्न पर्छ हामी।
साथीहरू यहाँ चाहिँ गुराँसको सिजनमा चाहिँ यस्तो राम्रो देखिन्छ होला। मैले चाहिँ यहीँबाट इमेजिनेसन गरेँ। चैत वैशाखतिर चाहिँ आउनुभयो भने चाहिँ यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ, किनभने जताततै गुराँसको रुखै रुखहरू छ। तल जङ्गल, हामी तलबाट हामी धम्पुस हुँदै पोथाना निस्केर यहाँ आइपुग्दासम्म जताततै गुराँसको रुखहरू मात्र छन्।
मम्मी, हेर्नुहोस् न, एउटा कुरा देखाउँछु।
हामी चाहिँ बेमौसममा आयो। सिजनको बेलामा चाहिँ यहाँ चाहिँ के नेट
नेट नेट नेट नेट, यसको भित्र सिरानीहरू छ।
सिजनको बेलामा चाहिँ यहाँ चाहिँ जस गुराँसहरू चाहिँ राम्रो देखिन्छ। What is this?
Net
ओ कति हपक्क भएको गर्मी भयो।
6.5 hours later.
पनि चाहिन्छ।
साथीहरू ओह्रालो झर्दा झर्दा थकाइ लाग्यो, सो हामी यहाँ विश्राम गर्दैछौँ। मेरो हातमा के देख्नुभयो? हजुरहरूलाई थाहा छ यो फुललाई के भन्छ?
हामी चाहिँ खाजा बनाउँदैछु।
प्लिज थाहा छ भने कमेन्ट डाउन गर्नु है।
हामी चाहिँ खेलेको क्या, हामी
उहाँ मेरो भन्टाङ भन्टु के हान्नु लाग्यो रे?
खेलेको
खेलेको? के खेलेको?
खाना।
खाना खेलेको रे। हामी चाहिँ आथीहरू र नैरो बहिनीलाई हामी कुरेर बसेछौँ यहाँ है।
एउटा प्लेट
साथीहरू यहाँबाट के देखियो? ओ फेवाताल, यहाँबाट फेवाताल देखिँदो रहेछ। त्यसपछि उता इन्टरनेसनल एयरपोर्ट।
हामी फोल्टी
अब हामी चाहिँ यहाँबाट हामी यहाँ चाहिँ ओह्रालो झर्दैछौँ।
वाइ मेरो किन फ्याँकिदिएको?
यहाँबाट झरेर हामी चाहिँ उहाँ तल हाइवे निस्किने हो।
भइसक्यो
कुर्दैछौँ साथीहरूलाई कतिखेर आउँछन्।
किन त्यहाँ उता छ त फुल?
यहाँ यस्तो ओह्रालो हामी उहाँबाट झरेर तल आयौँ।
ऊ देखेर।
अब हेरौँ यो फुललाई के भन्छ भन्नु होला है त। ल साथीहरू हामी माथि ओह्रालोबाट झरेर यहाँ काँडे, यो कुन ठाउँ रे?
यो काँडे।
काँडे होइन, काँडेमा आइपुग्यौँ। अब यहाँ बस या ट्याक्सी अब जे भेटाउँछ त्यसमै जाने हो। ल आजको लागि यति नै हाम्रो भ्लग। मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला है त।